या 30, यो भएन, विश्वसनीयता भएन। कसले बुझ्नु भएन? यहाँ नबुझ्ने को हुनुहुन्छ? विश्वसनीयता भयो कि भएन कसरी थाहा पाउने भन्नु छ, अङ्क हेर्ने। त्यो तपाईँलाई विश्वसनीयता निकाल्न सोध्दैन जाँचमा। मुख्य तपाईँले के बुझ्नु पर्यो भने विश्वसनीयताको मतलब के हो? प्राप्ताङ्कमा आउने एकरूपता हो। प्राप्ताङ्कमा आउने एकरूपता हो। पटक पटक परीक्षा लिँदा प्राप्ताङ्कमा आउने समान नतिजा हो अथवा समान नतिजा, समान परिणाम हो भनेर भन्नु। अझै तपाईँलाई अझै कुराकानी गरौँ, अझै एक दुईवटा कुरा शब्द लेखौँ, जिष्ट कुरो लेखौँ है त, अरू धेरैतिर लाग्नु परेन तपाईँले। पटक पटक मापन गर्दा, अब जिष्ट कुरो गरौँ, विश्वसनीयताको कुरा गर्दा जिष्ट कुरो गरौँ साथीहरू। पटक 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 जति पटक लिए पनि भयो होइन। अब यो परीक्षा अलिकति एउटा विधिसँग चाहिँ मेल खाँदैन, यो कुडार रिचार्डसन चाहिँ मेल खाँदैन, तैपनि हामी परीक्षा यसको परिभाषा त लेखिहाल्छौँ। पटक पटकको मापनबाट होइन, मापन परीक्षण गरेपछि परीक्षणैबाट भनौँ, परीक्षाबाट, सबभन्दा सबैलाई सजिलो हुने भनेको परीक्षाबाट नतिजामा आउने एकरूपता, नतिजामा आउने एकरूपता। अझै यसलाई अरू अरू शब्दहरूको बिचमा कुराकानी गर्दाखेरि यसलाई कस्ता कस्ता शब्दहरू राख्यौँ हामीले? स्थायित्व, प्राप्ताङ्कको पुनरावृत्ति होइन, यस्ता यस्ता शब्दहरू राख्यौँ। कन्सिस्टेन्सी भनेर राख्यौँ। कस्ता कस्ता शब्द? कन्सिस्टेन्सी, कन्सिस्टेन्सी होइन, यस्ता यस्ता शब्द राख्यौँ। प्राप्ताङ्कमा स्थिरता, प्राप्ताङ्कमा स्थिरता, स्थिरता, स्थायित्व होइन, स्थायित्व, प्राप्ताङ्कमा आउने स्थायित्व। प्राप्ताङ्कको अर्को के? समानता, प्राप्ताङ्कको समानता। अहिले जति आएको छ भनेको भोलिको जाँचमा पनि त्यति नै आउनु पर्यो, त्यसलाई भन्छ प्राप्ताङ्कमा पुनरावृत्ति। दोहोरिनु पर्यो, त्यही अङ्क दोहोरिनु पर्यो, अथवा एक दुई नम्बर खटीबढी भएर भएन, फरक पर्दैन। यतिलाई विश्वसनीयता भन्छ। पटक पटकको मापनबाट नतिजा एउटै आउँछ भने त्यसलाई भन्छ विश्वसनीयता। यदि विश्वसनीयता भएन भने के हुन्छ भन्दा नतिजा एउटै आउँदैन। आज 50 आयो भने पर्सि 20 आउँछ, आज 50 आयो भने पर्सि 51 आए त ओके छ, ठिकै छ। त्यही भएर विश्वसनीयता भनेको जतिचोटि जाँच लिए पनि कन्सिस्टेन्सी हुनु पर्यो, फेरि पूर्णाङ्क एउटै हुनु पर्यो, त्यहाँ पूर्णाङ्क एउटै हुनु पर्यो, विश्व चाहिँ एउटै खालको क्वेसन हुनु पर्यो, ती कुराहरू त छँदैछन्। त्यसैले प्राप्ताङ्कमा हुने एकरूपता रहेछ, त्यो दुईटाको प्राप्ताङ्कको बिचको सहसम्बन्धबाट निकालिन्छ। यो विश्वसनीयता कसरी निकालिन्छ भन्दा दुई पटकको प्राप्ताङ्कको बिचको सहसम्बन्ध कोरिलेसन कोफिसियन्टबाट निकालिन्छ यो विश्वसनीयता। भन विश्वसनीयता कसरी निकालिन्छ? विश्वसनीयता कसरी निकालिन्छ जिन्दगानीमा? विश्वसनीयता चाहिँ दुई पटकको, विशेष गरी है कुडा रिचार्डसनमा त एकैचोटिबाट हुन्छ टन्टवरी, दुई पटकको प्राप्ताङ्कको बिच, प्राप्ताङ्क बिचको कोरिलेसन कोफिसियन्ट बिचको सहसम्बन्धको गणनाबाट निकालिन्छ। सहसम्बन्ध कोरिलेसन कोफिसियन्ट, अब यो म्याथमेटिक्सको भाषा हो, सहसम्बन्ध होइन, दुई पटकको प्राप्ताङ्क बिचको सहसम्बन्धबाट निकालिन्छ। विश्वसनीयता कसरी निकालिन्छ त भन्दा यसरी निकालिन्छ। दुई पटकको प्राप्ताङ्क बिचमा एउटै विद्यार्थीले बराबर अङ्क ल्याएको छ कि धेरै थोरै ल्याएको छ भनेर हेरिन्छ है। ल, यसलाई भविष्यपरकता पनि भनिन्छ, यसलाई विश्वासयोग्यता पनि भनिन्छ, स्थायित्व पनि भनिन्छ। अब शब्द त नेपाली शब्द जति भने पनि भयो, जति भने पनि भयो, यति।